दाइ तपाईँ अलि यसो छेउमा गएर बस्नु, यहाँ त अब यसरी बस्यो भने त तपाईँलाई डुबाउँछ दाइ। यो ए के गरे तपाईँले? किन यस्तो गरे यार? किन यस्तो गरेको? ओइ उठाउ न, किन यस्तो गरेको दाइ? हेत्तेरी यार, समात। किन यस्तो गरेको यार? हँ? किन यस्तो गरेको दाइ? ल यार, त्यो छेउमा लानु त, किन यस्तो गरे उहाँले? हेत्तेरी यार। दाइ, तपाईँको फ्यामिली, उहाँको फ्यामिली को हो?
मेरो फ्यामिली कोही छैन सर।
हजुर?
कोही छैन। हजुर हुनुहुन्छ? तपाईँ मेरो घर डुबाए पऱ्यो सर, म कोही छैन मेरो लागि, तपाईँ हुनुहुन्छ।
दाइ प्लिज दाइ, तपाईँ यता छेउमा गएर बस्दैन न। ओहो यार, यो त थाहा छैन यो उता नडुबाउने ठाउँतिर लगा नि। यो यहाँ त यसरी त अनि उहाँ त मरिहाल्छ नि। यो ल हेर त, त्यहाँ खाटै ल्याएर आइसक्यो। ऊ कसको त बेडै लिएर आइसक्यो यार। घरभित्र रहेका अन्नपातहरू, दाल चामलहरू सबै भिजेर नोक्सान भइसकेको अवस्था छ। यो घरमा उहाँ बस्नु हुँदो रहेछ बिचरा, हेर्नुहोस् त, अपाङ्ग व्यक्ति हुनुहुन्छ बिचरा, उहाँ बस्नु हुँदो रहेछ यो घरमा। नेताहरू त कहिले पनि डुब्दैनन्, नेताहरूको घरमा त कहिले पनि पानी पस्दैन, तर पानी पस्ने भनेको, डुब्ने भनेको, बग्ने भनेको त जनताहरू हो, आम सर्वसाधारण हो। उनीको भोटले आज सत्तामा पुगिसकेका नेताहरूले कुनै पनि वास्ता गरिरहेका छैनन्। बागमती नदी उर्लेर आइसकेको छ, घर घरमा बागमती नदी यति बेला प्रवेश गरिरहेको छ। भित्र पानी परेको छ, भित्र एउटा कोठा त पानीले पुरै भरिएको छ। भित्र रहेका अन्नपातहरू सबै पानीले भिजाएर नष्ट पारिदिएको छ, लत्ता कपडाहरू सबै भिजाएर नष्ट पारिदिएको छ। उहाँले भित्र रहेका सामानहरूलाई बाहिर निकाल्ने प्रयास गरिराख्नु भएको छ। दाइ नजानु, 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 जाने होइन, जाने होइन, यता आउनु। कहाँ बगाउँदैन भन्ने होइन नि त दाइ, भाँसेर गइहाल्छ नि। गइहाल्नु भयो भने त गइहाल्नु भयो भने त फेरि। दिदी के गर्दै हुनुहुन्छ?
भाइ म बार हाल्दैछु, पानी पर्यो, गाह्रो छ, के गर्नु।
ए भित्र पानी नजाओस् भनेर बार हाल्दै हुनुहुन्छ?
हजुर हजुर, गाह्रो छ भाइ, के गर्नु, गरिबको जिन्दगी।
ओहो, तपाईँको त अलि उच्चमा रहेछ, अझै डुबेको छैन तर हो?
अब जाने बेलामा छ भाइ। हजुर,
ओहो, सधैँ यस्तै हो हरेक वर्ष?
अब हुन्छ नि, कहिले हुँदैन पनि, ठेगान छैन अब।
ध्यान छैन। यो चोटि त हेर्नु त पानी त रुक्ने नामै लिए छैन त, यो यस्तो किसिमको छ अवस्था।
छैन भाइ, अब के गर्ने, मौसमको अब कारण अब के भन्न सकिन्छ र है, अब मौसमै त्यस्तै छ।
हजुर। अरे अब यो अवस्था देखिरहँदा दिदी के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्ने भाइ, अब देशका नेताहरूलाई के भन्ने, हामीले भन्नु के छ र, देशको नेताले देखिरहनु भएको छ, हामीले भन्नु के छ र भाइ है।
यो देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ? होइन?
धन्यवाद भाइ।
दर्शकवृन्द, हामी यति बेला बुद्धनगर स्थित यो युएन पार्कको नजिकै छौँ। यो बागमती नदी तपाईँले देख्नुभएको छ। बागमती नदीले जोखिमको सङ्केत घन्टी बजाइसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीहरू यहाँ उद्धारका लागि पूर्व तयारीका साथ खटिनु भएको छ। अब जोखिम युक्त यो क्षेत्र हो, त्यो कारणले गर्दा जोखिमपूर्ण क्षेत्रमा कुनै पनि भवितव्य, कुनै पनि घटना नघटोस् भन्ने हेतुका साथ यहाँ सशस्त्र प्रहरी पूर्व तयारीका साथ खटिएको छ दर्शकवृन्द। र तपाईँ देख्न सक्नुहुन्छ पानीको बहाव निकै नै बढिरहेको छ, झन् पछि झन्, झन् पछि झन् ठुलो हुँदै यो पानीको बहाव माथिल्लो सतहमा आइसकेको छ। दर्शकवृन्द यता हेर्नुहोस् त, उता पनि सम्मै छ, यता पनि सम्मै छ। यो बागमती नदी हो। दर्शकवृन्द यति बेला बागमती नदीले खतराको घन्टी बजाएको छ। हेर्नुहोस् त, बागमती नदी कुन हो यहाँ छुट्याउनै गाह्रो छ। तपाईँ देख्न सक्नुहुन्छ बागमती नदीको बहाव निकै नै बढिरहेको छ। जोखिमपूर्ण सङ्केत यहाँ बजिसकेको छ। सशस्त्र प्रहरीहरू ठाउँ ठाउँमा तैनात भएका छन्, कुनै पनि अप्रिय घटना नघटोस् भनेर सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू एकदमै सचेत भएर यहाँ सुरक्षा गरिरहेका छन्। ठाउँ ठाउँमा सुरक्षित यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँका स्थानीयहरूलाई यहाँ बाटोमा हिँड्न पनि निकै नै हम्ब्य हम्ब्य भइरहेको छ। यो दर्शकवृन्द बाटो हो, म अहिले जहाँनिर छु यो बाटो हो, यो पक्की बाटो हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकजना अपाङ्ग व्यक्ति हुनुहुन्छ, उहाँ फस्नु भएको जस्तो मैले माने, सम्भवतः उहाँ फस्नुभयो यहाँ हिलो हिलो रहेछ, यहाँनिर हिलो छ, हिलोमा फस्नुभयो। कहाँबाट आउनु भएको दाइ तपाईँ? अहिले यहाँ घोडा घोडा पानी यो बाटोमा आइरहेको छ। उहाँ अपाङ्ग व्यक्ति हुनुहुन्छ, उहाँलाई हिँड्नको लागि कठिन भइरहेको छ। यहाँ धेरै व्यक्तिहरूलाई यहाँ हिँड्नका लागि कठिन भइरहेको अवस्था छ। र दर्शकवृन्द हेर्नुहोस्, बागमती नदीको बहाव निकै नै बढेर अब यहाँ गाउँ गाउँ भित्रभित्र यो प्रवेश भइरहेको छ। पानीको बहाव भित्रभित्र प्रवेश गरिरहेको अवस्था छ। तपाईँ यहीँ बस्नुहुन्छ, नजिकै बस्नुहुन्छ?
हजुर सर।
ए ल, कहाँ जान लाग्नु भएको?
म पारी जानु खोजेको सर, मेरो घर पनि डुबिसक्यो।
ए घर डुब्यो? कहाँनिर हो घर तपाईँको?
मेरो घर यहीँ हो सर।
ओहो, घर पुरै डुबिसक्यो।
मेरो घरमा रासन पानी थियो, गैँचुला थियो, अनि केही पनि छैन, सबै बगेर गयो सर।
हजुर हजुर हजुर
म एउटा पृथ्वी एउटा अपाङ्ग हुनुहुन्छ, मेरो केही पनि छैन।
हजुर, जा तपाईँको घर जाउँ न, तपाईँको घर लिएर जानु न हामीलाई है।
हस् हजुर,
ल, तपाईँको घर लिएर जाउँ। उहाँ अपाङ्ग व्यक्ति हुनुहुन्छ, उहाँ भन्नुहुन्छ मेरो घर डुबेको छ, मेरो रासन पानीहरू सबै नोक्सान भएको छ भनेर उहाँ भन्नुहुन्छ। उहाँलाई अलिकति अप्ठ्यारो भइरहेछ पानीमा। यो राम्रोसँग हिँड्नु है, यहाँ फेरि खाडलहरू हुन्छन्,
हस् हजुर।
समस्या पारिरहेछ है। उहाँको घरभित्र पानी छिरेर त्यो एकचोटि जाउँ उहाँको घरमा जाउँ। हजुर, हेर्नुहोस् घर घरमा। नमस्ते नमस्ते। कस्तो छ यो पानीले कतिको दुःख दिइरहेछ?
पानीले त सालैपछि दुःख दिइरहन्छ, यसपालि चाहिँ अलिक ठुलो होला जस्तो।
ठुलो आउला जस्तो छ।
यसपालि चाहिँ
हेर्नुहोस् त, यो बाटोमै यति धेरै पानी यसरी भरिएको छ। यो नदी कुन हो, बाटो कुन हो छुट्याउने गाह्रो अवस्था छ।
त्यही त बागमती गाह्रो भयो, गाह्रो भयो।
हाम्रो घरमा नि छिरिरहेको छ सर, हाम्रो घरतिर नि सबै ठाउँ पानी भरिसकेको छ।
पानी सबै ठाउँ छिरिरहेको छ।
यहाँ खोलै आएर जुम्मै ठाउँ भरिसकेको छ सर।
हजुर, तपाईँको घरतिर पनि पानी छिरिसकेको छ।
यही हो,
ए सबै ठाउँ छिरिसक्यो।
तपाईँ यहाँ देख्न सकिन्छ, उहाँ चाहिँ अपाङ्ग व्यक्ति हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, व्हिल चेयरमा हुनुहुन्छ।
सबै ठाउँ छिर्छ जलमग्न भइरहेको छ।
जाउँ दाइ जाउँ। कुन हो तपाईँको घर? तपाईँको घर कुन हो?
माथि हुनुहुन्छ हजुर। मेरो घरमा पानी छिरिसक्यो। म अपाङ्ग व्यक्ति हुँ।
हजुर
मलाई कोही कसैले मलाई सहारा दिनुहोस् हजुर जस्तोले मलाई यो दुःखमा हेर्नुभयो।
हजुर,
मलाई म यो यस्तो भन्न चाहन्छु कि मलाई हजुर जस्तोले मलाई सहारा दिनुभयो। यो पानीमा सर मैले धेरै नै दुःख पाएँ सर। के गर्नु सर, मैले न आफ्नो न यो गाडा बचाउनु भयो न यो सहारा बचाउनु भयो। मलाई यो घरमा मलाई छुटकारा दिनुहोस् हजुर।
हजुरको नाम के हो?
मेरो मुकेश हजुर, मेरो जिल्ला सरलाई म धेरै नै दुःखी भएँ सर। मेरो घर डुबिसक्यो, मलाई केही अवस्था भएन सर।
हजुर हजुर, के गर्नुहुन्छ यहाँ तपाईँ? काम के गर्नुहुन्छ?
म सर यहाँ म उहाँ कालीमाटीमा बस्नुहुन्छ, म अलिअलि तरकारी बेच्छु सर।
हजुर, तरकारी बेच्नुहुन्छ? जाउँ त, तपाईँको घर कुन हो?
हजुर
तपाईँ बस्ने घर कुन हो? यहाँ तपाईँ देख्न सक्नुहुन्छ घर घरभित्र पानी पसिसकेको छ। यहाँ हेर्नुहोस् त तपाईँ, यो बाटोमा नै पानी यति भरिएको छ कि यहाँ हिँड्न पनि गाह्रो अवस्था छ। यहाँ भित्रसम्म गइसकेको छ त पानी त। ओहो, यहाँ भित्र यो त यहाँ तपाईँ हेर्नु त, ओहो, यहाँ देखाउ त भन्छ। ल, भित्र कोठा कोठामा पानी हेर्नुहोस् यसरी भरिएको छ। यहाँ बस्नुहुन्छ तपाईँ? तपाईँ बस्ने घर यही हो?
हजुर, यही हो मेरो घर।
ओहो, अब यहाँ त कसरी छिर्ने त तपाईँ?
सर मलाई यहाँ छिर्नु गाह्रो नै भइसक्यो। अब यो हेर्नु कमसेकम धेरै नै डुबाइ छ।
ल,
म सर म यो घरमा
यो भित्र एकदम खाली। अब यहाँ भित्र भएका दाल चामलहरू अन्नपातहरू सबै नोक्सान भइसकेको छ, सबै भिजेर नोक्सान भइसकेको अवस्था छ। यो घरभित्र रहेका अन्नपातहरू दाल चामलहरू सबै भिजेर नोक्सान भइसकेको अवस्था छ। यो घरमा उहाँ बस्नु हुँदो रहेछ बिचरा, हेर्नुहोस् त, अपाङ्ग व्यक्ति हुनुहुन्छ बिचरा, उहाँ बस्नु हुँदो रहेछ यो घरमा। यो अवस्था अब अवस्था तपाईँको भित्र के के कुराहरू भिज्यो, के के कुराहरू नोक्सान भयो?
मेरो दाल चामल भिज्यो सर। मेरो गैस चुल्हाहरू कहाँ गयो नभयो सर।
हजुर,
म यो मेरो सबै सामान भ्याइयो, मेरो ओढ्ना बिछौना सबै मेरो बगेर गयो सर। म अब
अब कहाँ सुत्ने कहाँ बस्ने, यो तपाईँहरूलाई त गाह्रो भयो त है दाइ।
सर म अब के गर्नु, म यही पानीमा सुत्छु, यही पानीमा बस्छु सर। अब के गर्नु
तपाईँको के भएको यो खुट्टा?
सर मेरो यो जब 6 जन्म लिएर पछि 6 महिनापछि मेरो यो खुट्टा टाइफाइडले बिगार्यो।
हजुर
त्यहाँपछि मैले यो त्यहाँपछि सर मेरो केही गर्नु त्यहाँपछि मेरो सर मैले केही गर्न सकेन।
भाइ, त्यो छाता ल्याउ त भाइ। हजुर भाइ, छाता ल्याउ त।
मेरो यही हो, मेरो आमा मेरो यही हो। अहिलेसम्म मेरो यो घरमा बसेको छु सर। अहिलेसम्म मलाई दुःख सुख भन्ने भए मेरो आमा हुनुहुन्छ। अहिले यहीँसम्म मैले सर कहीँ
तपाईँको यहाँ तपाईँको आमा पनि हुनुहुन्छ भित्र?
आमा मेरो छैन, मेरो आमा भने यहाँ घरपट्टि हुनुहुन्छ।
ए घरबेटी आमा? हजुर हजुर।
मलाई दुःखमा सुखमा साथ दिनुभयो सर। मेरो सबै सामान बगेर गयो सर। म के गरौँ, म कहाँ सुतु सर? यो पानीमा सुतु, कहाँ बस्छु सर?
बिचरा तपाईँ त भिज्नुभयो भने त चित्रुक्कै भिज्नु भएको छ, बिरामी पर्नुहुन्छ तपाईँ त यसरी त।
म भिजिसक्यो, मेरो सबै सामान सबै बगेर गयो सर। म के गरौँ सर? म अहिले यो पानीमा म के गरौँ सर? मलाई तपाईँ सहारा हुनुहुन्छ सर। म यो बाँच्नै सकेन सर। किन मेरो घरमा हेर्नुहोस्, म यहाँ मैले घरपट्टिहरूले मलाई भन्नुभयो यहाँ धेरै डुबाइन छ। मलाई 4-5 जना मिलेर मलाई बाहिर निकाल्नु भयो सर। यहाँ भित्र म जानै सकेन सर।
तर हेर्नु दर्शकवृन्द हेर्नुहोस् त, हुने खानेहरू त ठुल्ठुला बिल्डिङ, ठुल्ठुला भवनहरूमा बस्छन्, उनीहरूलाई बाहिर पानी परिरहेको छ छैन केही थाहा हुँदैन।
मलाई हजुरहरू।
गर्मीमा एसीमा बस्छन्, जाडोमा हिटरमा बस्छन्, उनीहरू मस्त छन्। तर दर्शकवृन्द, यस्ता हुँदा खाँदाका जनताहरू सधैँ पिर सधैँ मर्कामा छन्। बाढी आउँदा डुबाउला भन्ने डर, पहिरो आउँदा घरै लग्ला भन्ने डर। हेर्नुहोस् त, यस्तो अवस्थामा आम नागरिकहरू बाँचिरहेको अवस्था छ। यो काठमाडौँको दृश्य हो दर्शकवृन्द, यो कतै टाढाको दृश्य होइन। काठमाडौँ सुगम छ, काठमाडौँ राम्रो छ, चिटिक्क परेको छ, काठमाडौँमा त सुविधै सुविधा छ भन्नेहरूले हेर्नुहोला, यस्तो पनि छ काठमाडौँमा। यो काठमाडौँको कुनै अन्त बाहिरको ठाउँ होइन, त्रिपुरेश्वरको ठाउँ हो। काठमाडौँको मुटु त्रिपुरेश्वर नजिकैको यो ठाउँ हो। यहाँ यो तपाईँ देख्न सक्नुहुन्छ, भित्र पानी परेको छ, भित्र एउटा कोठा त पानीले पुरै भरिएको छ, भित्र रहेका अन्नपातहरू सबै पानीले भिजाएर नष्ट पारिदिएको छ, लत्ता कपडाहरू सबै भिजाएर नष्ट पारिदिएको छ। उहाँले भित्र रहेका सामानहरूलाई बाहिर निकाल्ने प्रयास गरिराख्नु भएको छ। भित्र के के भाइ यता त भित्र के के सामानहरू छन् भाइ?
सामान त खानेकुराहरू नि छ सर, अब के के छ अब भित्र हेर्दा थाहा हुन्छ सर।
कपडाहरू सबै भिज्यो,
कपडा लुगाहरू सबै भिजिसकेको छ सर। अब
खानेकुराहरू चामलहरू थियो।
चामलहरू थियो नि त, यहाँ 4-5 तिनवटा कोठा छ, तिनवटा भित्र मान्छे बसिरहेको थियो 12-13 जना। उहाँहरूलाई त बल्ल बल्ल हामी कति प्रयास गरेर निकालेका छौँ सर।
हेर्नुहोस् त दर्शकवृन्द, एकाएक पानी पर्यो। आज रातिदेखि नै पानी परिरहेको छ र यो बागमती नदी एकाएक उर्लिएर आएर घर घरका बस्ती बस्तीभित्र प्रवेश गरिरहेको छ। यहाँका स्थानीयहरू एकदम निकै पिर मर्कामा हुनुहुन्छ। नमस्ते दाइ, थोरै कुराकानी गर्छु।
हजुर हो हजुर, यहाँ हाम्रो घर पनि सबैजनाको डुबिसक्यो।
तपाईँ स्थानीय हो? तपाईँको घर पनि डुब्यो?
बेलुका देखि 4 बजेदेखिबाट पानी परेको परेको परै गरेर अहिले त सबै ठाउँ छिरिसक्यो सर, हाम्रो पानी जुम्मै ठाउँ छिरिसक्यो।
ओहो, हजुर। सामानहरू तपाईँले निकाल्नुभयो भित्रबाट?
अब अलिअलि त आधी चाहिँ भिज्यो, आधी चाहिँ निकाल्न भएन सर।
फेरि निकालेर पनि कहाँ राख्ने होइन, कतै खाली ठाउँ छैन होइन, भित्रबाट सामान निकालेर पनि कहाँ राख्ने?
हो नि सर, अब छैन छैन सर, अनि
अब यहाँ हेर्नुहोस् त, कतै कुनै ठाउँ खाली छैन जहाँ पानी नहोस्। बागमती नदी कुन हो, बाटो कुन हो भन्ने यो अवस्था भइसकेको छ। अब यी घरहरू पनि पुरै डुबानमा पर्न आँटिसकेको छ। जुन होचा ठाउँमा भएका घरहरू त लगभग लगभग डुबिसक्यो है सबै।
डुब्यो सर, डुब्यो, सबै ठाउँ डुब्यो सर।
हजुर, यता दिदीसँग कुराकानी गर्छु। दिदी नमस्ते। दिदी, पानीले त बिजोग बनायो दिदी।
नमस्ते। ए सबै डुबिसक्यो हाम्रो त, सबै भित्र पसेर राति 4 बजीदेखि नै पस्यो।
ओहो, त
सब भरेर बिजोग भइसक्यो, सबै भिजिसक्यो।
हजुर,
कहाँ लगेर राख्ने अब, राख्ने ठाउँ छैन,
राख्ने ठाउँ पनि छैन, सबै पानीले नष्ट गरिसक्यो।
सबै भिजिसक्यो।
अब आज राति कहाँ सुत्नुहुन्छ?
अब कहाँ सुत्नु, अब पानी रह्यो भने त हुन्छ।
यस्तै जागा राम्रो राति सुत्न सक्नुभयो कि नै?
रातभरि कहाँ हेरे हेरे खोला गयो भनेर हेरेको हेरे हेरै सबै यत्तिकै छौँ राति 3 बजीदेखि नै।
देशका जनताहरू रातभरि पानी आयो अनि सुत्न सकिरहेका छैनन्। कति बेला बगाउला नदीले, कति बेला डुबिएला, कति बेला पानी भित्र पस्ला भन्ने छटपटीमा छन्। तर यिनै देशका नेताहरू आरामले सत्ता लुचाचुडीमा बसिरहेका छन्। कुर्ची कसले लाने, कसले हत्याउने, प्रधानमन्त्रीको कुर्चीमा को बस्ने, शेरबहादुर देउवा बस्ने कि केपी ओली बस्ने भनेर देशका नेताहरूले हाडालुस गरिरहँदा देशका जनताहरू यसरी दिनदिनै मरिरहेका छन्, यसरी घर डुबानमा परिरहेको छ, उनीहरू पीर चिन्तामा छन्। दर्शकवृन्द, धेरै नै जनको दर्शकवृन्द, त्रिपुरेश्वर नदी, त्रिपुरेश्वर आसपासमा छौँ हामी। यति बेला बागमती नदी उर्लिएर धेरै नै धनको क्षति गरिरहेको छ, तर अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको समाचार भन्ने हामीले सुनेका छैनौँ। तर यस्तै गरी नै यो पानी, यो खोला, यो नदी, यो यसै गरी नै बढिरहने हो भने यहाँ जनधन दुवैको क्षति हुन सक्ने अनुमान भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पानी निकै नै बढिसक्यो। अघि भर्खरै घोडा घोडा रहेको पानी अब घोडा माथि माथि आउन थालिसकेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ पारी पारीसम्म पनि भरि भराउ छ। बाटो घाटो कुन हो, खोला कुन हो, यहाँ पत्ता लाउन गाह्रो छ। सबैको घर घरभित्र पानी पसिसकेको छ। हेर्नुहोस् त, भित्रका सामानहरू पनि कहाँ राख्ने, अब निकालेर कहाँ राख्ने, राख्ने सुद्धा ठाउँ छैन, बरु भिजोस् भनेर यत्तिकै छाडिएको अवस्थामा यहाँ देख्न सकिन्छ। यहाँ हेर्नुहोस्, यी घरहरू आधा उधी डुबिसकेको अवस्था छ, भित्रभित्र पानी पसिसकेको अवस्था छ। यहाँ यी घरहरूमा सुविधा दर्शकवृन्द हेर्नुहोस् त, यी घरहरूमा एउटा सामान्य भुइँ मान्छे बस्ने हो। यो घरमा कुनै नेता बस्दैन, सुविधा सम्पन्न व्यक्तिहरू बस्दैनन्। दर्शकवृन्द, यसमा सामान्य व्यक्तिहरू बस्ने घर हुन् यिनी। आज यिनै सामान्य व्यक्तिहरूको भोटले गर्दा नेताहरू ठुल्ठुला बने, तर आज यी जनताको अवस्था भने उस्तै छ, हिजो जस्तो थियो उस्तै छ। दर्शकवृन्द हेर्नुहोस् त, काठमाडौँ सुविधा सम्पन्न छ भन्नेहरूले यो हेर्नुहोस्, काठमाडौँ यस्तो पनि छ। यो काठमाडौँको मुटु त्रिपुरेश्वर हो, त्रिपुरेश्वरको हालत यस्तो छ। बागमती नदी उर्लेर आएर घर घरभित्र प्रवेश गरिरहेको छ। तपाईँलाई म यहाँ देखाउँ, हेर्नुहोस्, यहाँ सामानहरू सबै भिजेका छन्। दिदी के गर्दै हुनुहुन्छ?
भाइ म बाहिर हाल्दैछु, पानी पर्यो, गाह्रो छ, के गर्नु।
ए भित्र पानी नजाओस् भनेर बाह्र हाल्दै हुनुहुन्छ?
हजुर हजुर, गाह्रो छ भाइ, के गर्नु, गरिबको जिन्दगी।
ओहो, तपाईँको त अलि उच्चमा रहेछ, अझै डुबेको छैन तर हो।
अब जाने बेलामा छ भाइ। हजुर,
ओहो, सधैँ यस्तै हो हरेक वर्ष?
अब हुन्छ नि, कहिले हुँदैन पनि, ठेगान छैन अब।
छैन। यो चोटि त हेर्नु त पानी त रुक्ने नामै लिए छैन त, यो यस्तो किसिमको छ अवस्था।
छैन भाइ, अब के गर्ने, मौसमको अब कारण अब के भन्न सकिन्छ र है, अब मौसमै त्यस्तै छ।
हजुर, अरे अब यो अवस्था देखिरहँदा दिदी के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्ने भाइ, अब देशका नेताहरूलाई के भन्ने, हामीले भन्नु के छ र, देशको नेताले देखिरहनु भएको छ, हामीले भन्नु के छ र भाइ है।
यो देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, होइन,
धन्यवाद भाइ।
नेताहरू त कहिले पनि डुब्दैनन्, नेताहरूको घरमा त कहिले पनि पानी पस्दैन। तर पानी पस्ने भनेको, डुब्ने भनेको, बग्ने भनेको त जनताहरू हो, आम सर्वसाधारण हो। उनैको भोटले आज सत्तामा पुगिसकेका नेताहरूले कुनै पनि वास्ता गरिरहेका छैनन्। के भयो, उता नजाने? यो त पुरै झनै ठुलो भनेर आइसक्यो यार पानी त, थाहा छ?
हेर्नु न हाम्रो साथीको है घर कोठा डुबान पऱ्यो कि, यो पर क्या हाम्रो साथीको रुम डुबान परेछ, अनि हेल्प आउनु न, हेल्प गर्नु भनेर हामी गएको हो कि।
हजुर, के भयो?
ऊ यो पर हो।
ए जाउँ न, जाउँ न, जाउँ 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 जाउँ। हेर्नुहोस् त, हेर्नुहोस् त, उहाँको साथीको कोठामा पानी प्रवेश गरेर साथीले चाहिँ उहाँहरूलाई बोलाउनु भएको रहेछ सहयोग गर्न आउनुहोस् भनेर। हामी पनि सहयोग गर्छौँ है, जाउँ। तपाईँहरू यो अलि अगाडि थिएछ त नि भन्छ, तपाईँहरू यो अवस्था देखिरहँदा देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ नेताहरूको चाहिँ के भन्नु म त कामै छैन यो नेताहरूको चाहिँ, किनभने यो सब यो हुन्छ नि, यो बासिन्दाहरूले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ हेल्प चाहियो कि, पानीले धेरै उहाँलाई गाह्रो भयो।
नेताहरूको त कामै छैन नि भन्नु। हेर्नुहोस् त दर्शकवृन्द, पानी झन् नदी झन् पछि झन् उर्लिरहेको छ र हामीलाई यहाँनिर रिपोर्टिङ गर्न पनि गाह्रो भइरहेको छ। ओ भित्र दाइ एकछिन ल हुनुहुन्छ
म यहाँ रुममा।
रुममा, तपाईँको कोठा केही पानी छिर्यो?
छैन छैन, हाम्रो चोतामा बस्छु, तल छिरेको छैन अहिलेसम्म।
पानी छिरेको छिरेको छैन होइन? यहाँ त हेर्नु त सबैको घरमा घर घरभित्र पानी छिरिसक्यो।
छैन छैन।
बागमती नदी घर घर डुबाइसक्यो, सबै घर डुबाइसक्यो, के भन्नुहुन्छ? अब यस्तो अवस्था छ हेर्नु त।
ए बिजोगै पारामा छ नि त यहाँ अहिले।
अब हरेक वर्ष यसरी बागमती नदीको डुबानमा पर्छन् यी बस्तीहरू, यी घरहरू, तर पनि नेताले कुनै चासो वास्ता राखेको अवस्था छैन।
छैन छैन, अहिलेसम्म कोही कुनैले पनि राखेको छैन हामीलाई। न के भन्नु अब
देशका अब यो काठमाडौँका मेयर बालेन शाहलाई के छ सन्देश तपाईँको?
बालेन शाह हामीले सम्बन्ध छैन।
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 बालेन शाहले काठमाडौँ बनाउँछु भनेर आए, तर यसरी
अब बालेन शाहले काठमाडौँ बनाउँछु भनेर आएको, तर बनाएन कि हाम्रो लागि चाहिँ बनाएन। भोट दियो हामीले नि दियो, हामीले नि जिताएर पठायौँ, हामीले नि अब केही पनि दिएन, अब केही सुविधा गरिदिएन। त्यही हो, त्यति मात्रै हो।
यता हेर्नुहोस् दर्शकवृन्द, यो बागमती नदी यति बेला उर्लिएर आइरहेको छ, भेल आइरहेको छ, बागमती नदीको भेल बगिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ बागमती नदी यहाँबाट भित्र प्रवेश गरिरहेको छ, बस्तीमा प्रवेश गरिरहेको छ, बस्ती सबै डुबानमा परिरहेको छ। यो त्रिपुरेश्वर आसपासको बस्तीहरू हो, सम्पूर्ण बस्तीहरू, सम्पूर्ण घरहरू यहाँ डुबेका छन्। नडुबेको घर तपाईँ कुनै पनि देख्न सक्नुहुन्न, सबै घरहरू डुबेका छन्, घरभित्र रहेका सामानहरू सबै भिजेको अवस्था छ। के छ, के भन्नुहुन्छ यो अवस्था देखेपछि देशका नेताहरूलाई के भन्नु छ?
अब हजुरहरूले अब के जस्तो गर्नु सक्नुहुन्छ त्यस्तै गरिदिनुहोस्। अब हामी त बिजोग र बिचल्लीमै छौँ यतिखेरको लागि।
यी नेताहरूलाई के भन्नु छ, चोर नेताहरूलाई?
अब यी नेताहरूलाई के भन्ने, अब हामीले अब बोलेर सुन्दैनन् हजुर। अब तपाईँहरूले बोल्दाखेरि त सुन्दैनन् भने अब हामीले बोलेर कहाँ सुन्छन् र, हो कि होइन हजुर?
हो हो, हस् दाइ, तपाईँ अलि यसो छेउमा गएर बस्नु, यहाँ त अब यसरी बस्यो भने त तपाईँलाई डुबाउँछ दाइ। यो ए के गरे तपाईँले, किन यस्तो गरे यार, किन यस्तो गरेको? ओए उठाउ न, किन यस्तो गरेको दाइ? हेत्तेरी यार, समात, किन यस्तो गरेको यार? किन यस्तो गरेको दाइ? ल यार, त्यो छेउमा लानु त, किन यस्तो गरे उहाँले? हेत्तेरी यार, दाइ तपाईँको फ्यामिली, उहाँको फ्यामिली को हो?
मेरो फ्यामिली कोही छैन सर, कोही छैन।
हजुर
हजुर हुनुहुन्छ तपाईँ?
दाइ, प्लिज दाइ, तपाईँ यता छेउमा गएर बस्दैन न।
मेरो घर डुबाए पऱ्यो सर, म कोही छैन मेरो लागि, तपाईँ हुनुहुन्छ, केही छैन।
ओहो यार, यो त थाहा छ यार। यो तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो समिति छँदै छैन सर।
उता उता नडुबाउने ठाउँतिर लगाउने। यो यहाँ त यसरी त अनि उहाँ त मरिहाल्छ नि। यो समाउनु त दाइ, यो समाउनु। ओहो यार,
भयङ्कर ठुलो बाढी आएको छ काठमाडौँमा, यत्रो बाढी त यार लास्टै होइन र।
आमामामामा, हेर्नु त छिर्न लाग्यो यार, त कस्तो छिर्न लाग्यो यार।
नै
ओहो, हेर्नु त सुकुम्बासी कस्तो छिर्न लाग्यो यार।
उता बाटैसम्म छिरिरहेको छ। नभन्दा ऊ त्यहाँ हेर त, त्यहाँ पुरै पुरै पानी रहेछ यार। यहाँ त पुरै ल हेर्नुहोस्, उता
बाटोभरि पुरै कभर गरेर छ, हेर्नु न।
उता मेन बाटो, यो गाडी हिँड्ने बाटोमा उता हेर्नु पानी।
है काठमाडौँ डुबानमा।
उता।